सामान्यतया प्राकृतिक प्रकोप भनेको अप्रत्याशित र आकलन गर्न नसकिने खालका घटनाहरूको रूपमा लिइन्छ। मनसुनको बेलामा लगभग 1500 जना सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु भएको तथ्याङ्कले देखाउँछ। उन्मूलन भइसकेका रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ। हरेक परिस्थितिमा राज्यले संविधानद्वारा प्रदत्त अधिकारको सुनिश्चितता गर्नुपर्दछ। मैले देखेका केही विपद व्यवस्थापन सम्बन्धीका मुख्य समस्याहरू यहाँ औल्याउन चाहन्छु। क्विकली रेस्पोन्ड गर्न नसकिरहेको अवस्था छ। 753वटा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले समन्वय गरेर आवधिक रूपमा समीक्षा गराउने, रिपोर्ट गराउने, रेस्पोन्स गराउने र रिभ्यू गराउने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देख्दछु। हरेक वडामा हामीले नागरिक सुरक्षा बल गठन गर्ने हो कि सिभिल डिफेन्स फोर्स बनाएर हामीले टोल सुधार समिति, आमा समूह, समाजका अगुवाईहरूलाई चाहिँ दक्ष बनाएर तालिम दिएर त्यहाँका सम्भावित जोखिमहरू के हुन सक्छन् त्यो स्थानीय निकायसँग छलफल गरेर उनीहरूलाई सधैँभरि तयारी अवस्थामा राख्न सकिन्छ। साथसाथै प्रहरी र आर्मी चाहिँ सँगसँगै उहाँहरूको समन्वयमा खटाउन सकिन्छ।
फेरि यो देशको नीति खराब हो कि नियत खराब हो कि नेपालीहरूको नियति नै यही हो, मलाई थाहा नै छैन सभामुख महोदय। हरेक वर्ष विपद आउँछ, संसद प्रदेश सभामा सबै ठाउँमा नागरिकहरूले यो कुरा उठाउँछ, जनप्रतिनिधिहरूले आफ्नो भूगोलको विपदको बारेमा कुरा उठाउँछ। विपद सकेपछि हामी फेरि बिर्सिन्छौँ। त्यो भने प्री डिजास्टरहरू के के हुनसक्छ, जस्तै विपद मौसमजन्य, प्राकृतिक प्रकोप, मेडिकल रिलेटेड, नदीमा भएका फोहोरहरूले गर्दाखेरि हुन सक्ने, यसलाई वर्गीकरण गरेर हामीले एउटा ठुलो अर्ग्यानोग्राम बनाएर काम गर्न सक्नुपर्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल दुरुपयोग भइरहेछ धेरै चिजहरूमा, प्रतिक्रिया यताउता, तर विपदमा चाहिँ सामाजिक सञ्जालले एकदम काम गर्न सक्छ। 72 सालको भुइँचालोमा त्यतिखेर विवेकशील नेपाली दलले चलाएको सबै सामाजिक सञ्जालबाटै 13वटा जिल्लामा चाहिँ राहत उद्धारका कामहरू भएको थिए। स्थानीय सरकारसँगको समन्वय एकदमै आवश्यक छ यसमा, किन भन्दा धेरै जसो त्यो भूगोललाई बुझिया चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुने भएकोले गर्दा त्यो समन्वय पनि हामीले गर्न सक्नुपर्छ। विपदको समाधान भने त्यो कङ्क्रिटको वालहरू होइन। गृहमन्त्रीजीलाई मेरो सभामुख मार्फत रिक्वेस्ट के भन्दा हाम्रै मौलिक प्रविधिहरूले पनि विपदलाई धेरै सामना गर्न सक्छ, जस्तै बायो इन्जिनियरिङ भन्छ। अम्रेसो रोपेर, बाँस रोपेर पनि कतिवटा तटबन्धहरूलाई हामीले बचाउन सकेका छ। कोरोनाको कहाँ, डेङ्गुको कहाँ, त्यसका पूर्व तयारीहरू के हो, स्वास्थ्य मन्त्रालयको काम के भन्ने कुरामा पनि यो गृहमन्त्रीजीलाई एकदम ठुलो अवसर पनि हो। फेरि तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ, किन भन्दा हाम्रो सरकार बनेको दिनदेखि सदनमा यस्ता छलफलहरू हुन पाएन, अवरोध मात्र भइरहेको थियो। तर अहिले तपाईँको पालामा हामी शिष्ट सभ्य तरिकाले नै अविच्छिन्न जिम्मेवारीको हिसाबमा सहयोग नै गर्दैछौँ हामी।
संसार चलाउने जति पनि मानिसहरू छन् तिनले संसार बुझेकै छैनन्। सरकारले उचित नीति तथा रणनीति तय गर्न नसक्दा हामीले हाम्रै भौगोलिक विविधता कहिलेकाहीँ भारी भएको महसुस हुन्छ हामीलाई। तर हामी कहाँ अभ्यास हेर्ने हो भने जब विपद आइपर्छ तब मात्रै जिम्मेवार निकाय तातिएको जस्तो देखिन्छ। हाम्रो राजमार्ग अझै पहिरोमुक्त हुन सकेको छैन, जसको ताजा उदाहरण सिमलताल छ। स्वास्थ्य सङ्कट हाम्रो लागि चुनौतीपूर्ण छ।
विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरुयोजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई प्राथमिकतामा राखी संसदको विशेष कार्यसूचीमा समावेश गराई छलफलमा ल्याइदिनु भएकोमा सम्माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्यतया प्राकृतिक प्रकोप भनेको अप्रत्याशित र आकलन गर्न नसकिने खालका घटनाहरूको रूपमा लिइन्छ। तर नेपालको सन्दर्भमा भने प्रत्येक वर्ष मनसुन ताका बाढी, पहिरो, प्राकृतिक प्रकोपहरू जाने नियमित जस्तो भइरहेको हुन्छ र नेपालको भौगोलिक बनोटको अध्ययनले पनि के देखाउँछ भने सजिलैसँग नेपालमा चाहिँ कुन ठाउँमा क्षति हुन सक्छ, कति भौतिक क्षति हुन सक्छ, कति मानवीय क्षति हुन सक्छ, जनसङ्ख्या, त्यहाँको जनसङ्ख्या हेरेर, वातावरण हेरेर, भूक्षय हेरेर चाहिँ अनुमान लगाउन सकिन्छ। र हरेक वर्ष केही नीतिहरू बन्छन्, केही कार्यविधिहरू बन्छन्, निर्देशिकाहरू पनि बन्छन्, तर पूर्व तयारी नभएका कारण समयमा संयन्त्रहरू परिचालन हुँदैनन्, तीन तहका सरकार बिचमा समन्वय हुँदैन र पूर्व तयारी नभएकै कारणले व्यवस्थापनमा कमजोरी भएर आम नागरिकहरू सयौँ हजारौँ सङ्ख्यामा जनधनको क्षति र मृत्युवरण गर्नुपर्ने समस्या हामीले देखिरहेका छौँ। विपद व्यवस्थापनका लागि समयमै तयारी नहुने, द्रुत सुविधा, rapid response team र आवश्यक उपकरण र व्यवस्थापनको अभावले गर्दा धेरै नागरिकहरू पीडित हुन पुग्छन्। विगत 5 वर्षको अनुभवलाई पनि केलाउँदाखेरि मनसुनको बेलामा लगभग 1500 जना सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु भएको तथ्याङ्कले देखाउँछ। त्यसै गरी उक्त अवधिमा 5 अर्ब 91 करोड बराबरको भौतिक संरचनाको समेत क्षति राज्यले बेहोरेको देखिन्छ। यस वर्षको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैभन्दा पछिल्लो तथ्याङ्क अनुसार 2081 साल जेठ 28 गते मनसुन प्रवेश गरेपछि हिजो 2081 साल साउन 13 गतेको बिहानको 10 बजेसम्मको डाटा हेर्दा कुल 1043 मनसुनजन्य विपदका घटना घटेको देखिन्छ, जसमा 113 जनाको मृत्यु भएको छ, 48 जना बेपत्ता भएका छन् भने 145 जना घाइते भएका छन् र कुल 2389 परिवार प्रभावित भएका छन्। असार 28 गते चितवनको सिमलतालमा भएको बस दुर्घटना र त्यसपछि लगत्तै सौर्य एयरलाइन्सको विमान दुर्घटनाले पनि विपदको विषयमा अझ गम्भीर हुनुपर्ने आवश्यकता महसुस गराएको छ। विपद सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हरेक बाढी, पहिरो, प्राकृतिक प्रकोपहरूपछि आउन सक्ने सङ्कट भनेको पानीबाट सर्ने रोगहरू, मनसुनजन्य रोगहरू र भेक्टरजनित सङ्क्रमण तथा महामारी हुन्। बढ्दो वर्षासँगै विभिन्न कीटाणुहरूको सङ्क्रमण अझ बढ्ने हुँदा देशभरि नै झाडा पखाला, डेङ्गु, हैजा, typhoid, jaundice, hepatitis A, E, pneumonia, आँखा पाक्ने रोग, औलो, कालाजार, ज्वरो, स्क्रब टाइफस, रुगाखोकी, छालाको समस्या, पेटको सङ्क्रमण जस्ता बिरामीहरू देखिन्छन्। उपत्यकामा समेत ढल फुट्ने, बाढी जाने जस्ता समस्याहरू देखिने गरिन्छ र 2014मा नेपाललाई पोलियो मुक्त घोषणा गरिएको थियो, तर भर्खरै 2081 जेठ 13 गते काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकको ढलमा गरिएको परीक्षणमा vaccine derived polio virus type 3 देखिएको छ। यसरी उन्मूलन भइसकेका रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ। बाढी, पहिरो र प्राकृतिक प्रकोपसँगै सहरी क्षेत्र तथा घना बस्तीमा हुने ढलहरू फुट्ने तथा यी रोगका सङ्क्रमणहरू बढ्ने जोखिम देखिन जान्छ। विपद रोकथाम, विपद जोखिम न्यूनीकरण साथै विपद पछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित बृहत गुरुयोजना बनाउन साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको बारेमा समेत पूर्व तयारी गर्ने, विपद व्यवस्थापनमा तालिमयुक्त जनशक्ति परिचालन गर्ने, ऱ्यापिड रेस्क्यु टिम तयार पार्ने, हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डारण गर्ने, क्षतिको जोखिम पूर्वानुमान गरी आम नागरिकलाई सुसूचित गराउने, साथै समयमै पुनर्स्थापना र प्रतिस्थापन गराउने लगायतको कामबारे छलफल गर्न अति आवश्यक रहेको हुँदा मैले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेश गरेको हुँ। यो छलफल गर्नु पर्नाको कारण के लाउँदाखेरि नागरिकको ज्यानको सुरक्षा गर्नुपर्ने दायित्व नेपाल सरकारको हो। नेपालको संविधान 2072 को अनुसूची 9 अनुसार विपद व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारको साझा कार्यक्षेत्र हो। साथै संविधानको धारा 51, 6, 4 र 9 अनुसार जल उत्पन्न प्रकोप नियन्त्रण र प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पूर्व पुनर्स्थापना गर्ने विषय राज्यको निर्देशक सिद्धान्तमा पनि राखिएको छ। नेपालको संविधानको धारा 18ले सम्पूर्ण नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हक सुनिश्चित गरेको छ। धारा 30मा स्वच्छ वातावरणको हक, धारा 35मा स्वास्थ्य सम्बन्धी हक, धारा 37मा आवासको हकको प्रावधान रहेको छ। हरेक परिस्थितिमा राज्यले संविधानद्वारा प्रदत्त अधिकारको सुनिश्चितता गर्नुपर्दछ। आकस्मिक स्वास्थ्य सङ्कटको अवस्था हुन सक्ने हुँदा मैले यो बारेमा अगाडि भनिसकेको छु। तीन तहको सरकारको बीचको स्पष्ट कार्यक्षेत्र विभाजन गर्नुपर्ने आवश्यकता पनि महसुस भएको छ। हालै घटेको सिमलतालको दुर्घटना लगत्तै प्रकाशित सबै राष्ट्रिय दैनिकहरूमा के भनिएको छ भने सडक डिभिजनका निर्देशकहरूले स्थानीय सरकार र प्रदेश सरकारसँग बिना कुनै पूर्व तयारी र बिना वातावरणीय अध्ययन नै राजमार्गबाट पहुँच सडकहरू निर्माण गर्ने र पर्यावरण संरक्षणका कुनै पनि प्रावधान अवलम्बन नगरी सडक खन्ने काम गर्नाले हरेक वर्षको मनसुनमा पहिरो र भूक्षय जस्ता विपत्ति बढ्दो क्रममा भइरहेको उल्लेख भएको छ। त्यसकारणले तिनै तहको सरकारको समन्वयको पनि आवश्यकता खट्किएको छ। विपदको विषयमा प्रतिक्रियात्मक मात्र नभई संसदले पूर्व सक्रियता देखाउनु पर्ने।
सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु, संसद भनेको पूर्व सक्रिय हुन सक्नुपर्छ। हामीले यहाँ रिपोर्टर्स क्लब जस्तो आएर आफ्नो क्षेत्रमा यति यति क्षति भयो, बाढी यति गयो, पहिरो यति गयो, यति मानवीय त भौतिक क्षति भयो भनेर रिपोर्टिङ मात्र गर्ने मात्र होइन कि हामी सांसदहरूले पूर्व योजना, एउटा पूर्व तयारी निर्माण गर्न सक्नुपर्छ। त्यो कारणले यो पनि महत्त्वपूर्ण छलफलको रूपमा मैले लिएको छु। यो वर्षको वर्षे अधिवेशनको जेठ 29 देखि असार 31 गतेसम्मको एक महिनाको अवधिमा मात्र पनि सदनमा सञ्चालित बैठकहरूको 12वटा बैठकको आकस्मिक समयमा यो विषयहरू उठेको छ र आकस्मिक समयमा पनि 52 पटकभन्दा बढी एक महिनाको अवधिमा बाढी, पहिरो, वर्षा र विपद सम्बन्धी जोखिमका विषयहरू उठाइएको छ र शून्य समय र विशेष समयमा पनि कैयौँ पटक उठाइएको छ। त्यो कारणले पनि अति महत्त्वपूर्ण भएको कारणले मैले यहाँ छलफलको लागि प्रस्ताव गरेकी हुँ। मैले देखेका केही विपद व्यवस्थापन सम्बन्धीका मुख्य समस्याहरू यहाँ उल्याउन चाहन्छु। सोच सक्रिय भई सरकारले विपद न्यूनीकरणको सन्दर्भमा काम नगरेको देखिन्छ। विपदका घटना घट्न थालेपछि मात्र चासो देखाउने, रेस्पोन्सको रूपमा मात्र आउने, प्रिपेयर्डनेसहरूमा कमी देखिने, सम्भावित समस्याहरू पहिले अनुमान गर्ने किसिमका छलफलहरू नहुने र जोखिमहरू नक्साङ्कन नहुने, यस्ता किसिमका समस्याले गर्दाखेरि हामी क्विकली रेस्पोन्ड गर्न नसकिरहेको अवस्था छ। अधिकार प्रत्यायोजन हुनु र स्रोतको नहुनु र स्रोत साधनको अभाव हुनु। हाल स्थानीय तहलाई विपद व्यवस्थापनको अधिकार दिएको छ र थुप्रै स्थानीय तहहरूले निकै राम्रोसँग काम गर्न खोजी पनि रहनु भएको छ, तर धेरै स्थानीय तहमा समस्या भनेको विपद व्यवस्थापनको लागि आवश्यक स्रोत साधन र दक्ष जनशक्तिको अभाव रहेको छ। साथसाथै response review reporting system, reporting response and review सिस्टमको चाहिँ प्रभावकारी ढङ्गले अपनाइएको छैन। हामीले एउटा सेन्ट्रल बडीमा EDCD मार्फत, फ्यामिली हेल्थ डिभिजन मार्फत र गृह मन्त्रालय मार्फत अथवा अन्य कुनै एउटा निकायको परिकल्पना गरेर स्थानीय 753वटा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले समन्वय गरेर आवधिक रूपमा समीक्षा गराउने, रिपोर्ट गराउने, रेस्पोन्स गराउने र रिभ्यू गराउने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देख्दछु। नेपाल सरकारले विपद न्यूनीकरणका लागि लगानी नगर्नु, यसको लागि पर्याप्त लगानी आवश्यक छ। विपद भनेको बाजा बजाएर आउने होइन, त्यसका लागि हर बखत हामी तयार रहनुपर्छ। विपद व्यवस्थापनको लागि फर्स्ट स्टेप भनेकै प्रिभेन्सन हो, यसको लागि राज्यले पर्याप्त लगानी गर्न सक्ने हिम्मत गर्नुपर्छ। स्पष्ट कार्य विभाजनको कमी भनिसकेँ मैले। तिनै तहको सरकार, जिल्ला प्रशासन कार्यालय, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय लगायत थुप्रै निकायले विपदसँग सम्बन्धित काम गरिरहेका छन्, तर ती प्रयासहरू एक दिशातर्फ दिशानिर्देश हुन नसक्दा उचित आदेशको श्रृङ्खला, चेन अफ कमान्ड प्रपर नहुँदाखेरि चाहिँ विपद घटिसकेपछिका कार्यहरू ढिलासुस्ती हुने गरेको छ। कसले निर्देशन दिएपछि मात्र काम गर्ने त भन्ने किसिमको एउटा प्रपर कमान्ड सिस्टम डेभलप गर्न आवश्यक छ। उपलब्ध स्रोत साधन, वित्तीय व्यवस्थापन सुदृढ नहुनु। विपदपछिको व्यवस्थापनको मुख्य 5वटा चरणहरू रहन्छन्: रोकथाम, न्यूनीकरण, तयारी, प्रतिक्रिया, पुनर्स्थापना। यो सबै चरणहरूमा चाहिँ प्रपर म्यानेजमेन्टको आवश्यक छ। समस्याका समाधानहरू केही यहाँ भन्न चाहन्छु। हरेक वडामा हामीले नागरिक सुरक्षा बल गठन गर्ने हो कि सिभिल डिफेन्स फोर्स बनाएर हामीले टोल सुधार समिति, आमा समूह, समाजका अगुवाईहरूलाई चाहिँ दक्ष बनाएर तालिम दिएर त्यहाँका सम्भावित जोखिमहरू के हुन सक्छन् त्यो स्थानीय निकायसँग छलफल गरेर उनीहरूलाई सधैँभरि तयारी अवस्थामा राख्न सकिन्छ। साथसाथै प्रहरी र आर्मी चाहिँ सँगसँगै उहाँहरूको समन्वयमा खटाउन सकिन्छ। यस्तो गर्न सके हामीले छिटो छरितो रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ होला। जोखिम नक्साङ्कन गर्नुपर्ने, हामीले हजार्ड म्यापिङ गर्नुपर्छ। 77वटा जिल्लामा स्थानीय निकायहरूलाई थाहा हुन्छ कुन ठाउँमा कस्तो किसिमको जोखिमहरू छन् भनेर उहाँहरूसहित समन्वयमा चाहिँ हामीले हजार्ड म्यापिङ गर्नुपर्छ र त्यो म्यापिङ गरेपछि हामीले एउटा प्रिपेयर्डनेस, एउटा प्री डेभलपमेन्ट एउटा प्लान तयार गर्न आवश्यक छ। विपद व्यवस्थापनका अधिकार वर्गीकरण गर्ने, तिनै तहको सरकारको अधिकार चाहिँ हामीले सुनिश्चित गरेर यो वर्गीकरण, क्षेत्र अधिकार चाहिँ स्पष्ट बनाउन जरुरी छ। उदाहरणको लागि 100 घर परिवार प्रभावित भएको घटनामा स्थानीय सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने, त्यस्तै 100देखि 500 घर परिवार प्रभावित भयो भने प्रदेश अन्तर्गत जाने र त्योभन्दा बढी भयो भने चाहिँ सङ्घले नै नेतृत्व लिने खालको किसिमको एउटा गुरुयोजना पनि तयार पार्न सकिन्छ। मैले यहाँ एउटा आफ्नो तर्फबाट अध्ययन गरेर केही विज्ञहरूसँग छलफल चलाएर स्वास्थ्य साथसाथै विपद व्यवस्थापनमा काम गरिरहनुभएका, आर्टिकल लेख्नुभएका, रिसर्च गर्नुभएका विज्ञहरूसँग चाहिँ समन्वय तथा परामर्श गरेर एउटा आफ्नो तर्फबाट अवधारणा पत्र पनि मैले यहाँ तयार पारेको छु। यो चाहिँ मात्र हो, मस्यौदा मात्र हो र सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, आज यहाँ छलफलमा उठेका सम्पूर्ण सुझावहरूलाई एकीकृत गरेर एउटा गुरु योजना तयार पारौँ। विद्यमान कानुनहरू, मस्यौदाहरू, कार्यविधिहरू, निर्देशिकाहरूलाई पनि हेरेर चुस्त स्फूर्त रूपको एउटा संयन्त्र तयार पारेर अगाडि बढ्न आवश्यक देख्दछु। यसै अनुरोध पनि टक्र्याउँदै म एउटा अनुरोध लास्टमा के गर्न चाहन्छु भने, युजली के हुन्छ भने यो विपद व्यवस्थापन भनेको चाहिँ एउटा मात्र मन्त्रालयले लिने होइन कि यो चाहिँ बहुक्षेत्रीय, बहुआयामिक हुनुपर्छ, मल्टी डाइमेन्सनल र मल्टी सेक्टोरल एप्रोचमा जानुपर्छ र मल्टी मिनिस्ट्रीको चाहिँ यहाँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यो कारणले गृह मन्त्रालयले मात्र निर्देशन दिन नसक्ला र चेन अफ कमान्ड चाहिँ प्रपरली इम्प्लिमेन्ट हुन नसक्ने हुँदाखेरि हामीले एउटा संवैधानिक निकाय नै परिकल्पना गर्ने हो कि जसले चाहिँ इन्स्ट्यान्टली विपद घट्ने बित्तिकै कसैको पनि आदेशलाई नकुरिकन उसले चाहिँ सबै मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूको सहकार्य र समन्वयमा एउटा टिमलाई परिचालन गर्न सकोस् भनेर म यहाँ भन्न चाहन्छु। अन्त्यमा एउटा कुरा अनुरोध गर्न चाहे, आजको विपद व्यवस्थापन सम्बन्धीको यो छलफलको
मान्य सदस्य, समय सकियो।
मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ छलफल चलाइराख्दाखेरि यो छलफल आज छलफलमा मात्र सीमित नहोस्, बनेका कार्ययोजनाहरू कार्ययोजना कार्यविधिमा मात्र सीमित नहोस्, यसलाई साँच्चै नै हामीले कार्यान्वयनतर्फ लैजानको लागि सरकारका सम्बन्धित सबै निकायहरूलाई स्पष्ट निर्देशन दिन सकौँ र कार्यान्वयन भएको छ छैन भन्ने कुरा आवधिक रूपमा हामीले रेस्पोन्स रिभ्यू रिपोर्ट र अर्ली वार्निङ एन्ड रेस्पोन्स सिस्टमलाई एकदमै चुस्त स्फूर्त तरिकाले एक्टिभेट गर्न सकौँ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो विपदको कुरा त्यो पहिलादेखि नै, म त झन् त्यो 72 सालको भुइँचालोमा पनि त्यो नागरिक, त्यतिखेरसम्म त म राजनीतिमा पनि थिएन, अनि त्यो नागरिकले एकअर्कालाई मद्दत गरेको चिजहरू देख्दा त्यतिखेर लगभग 14 दिनसम्म नागरिकले सरकारविहीन अवस्थाको महसुस पनि गरेको थियो त्यो 72 सालको भुइँचालो। झन् म त भित्री सहरको त्यो इन्द्रचोकको गल्लीमा थिएँ, कतिखेर कहाँबाट घर खस्ला भन्ने नै थाहा नभएको देखेर पनि यो राजनीतिमा आउन म किन प्रेरित भयो भन्दा जनतालाई दुःख पर्दाखेरि सरकारको उपस्थिति नदेखिँदाखेरि त्यहाँपट्टि पनि प्रेरित भएको थिएँ म। फेरि यो देशको नीति खराब हो कि नियत खराब हो कि नेपालीहरूको नियति नै यही हो, मलाई थाहा नै छैन सभामुख महोदय। हरेक वर्ष विपद आउँछ, संसद प्रदेश सभामा सबै ठाउँमा नागरिकहरूले यो कुरा उठाउँछ, जनप्रतिनिधिहरूले आफ्नो भूगोलको विपदको बारेमा कुरा उठाउँछ। विपद सकेपछि हामी फेरि बिर्सिन्छौँ, अनि फेरि एक वर्षपछि फेरि मनसुन आउँछ, फेरि यस्तै कुराहरू आउँछ र यो एकदम दुष्चक्रमा हामी गइरहेका छौँ। आज राम्रो पनि भयो सभामुख, सम्मान्य सभामुख महोदय, सम्बन्धित गृहमन्त्री अर्थमन्त्री पनि हुनुहुँदो रहेछ। अब कृषि मन्त्री ठिकै छ, बाँकी स्वास्थ्य मन्त्री पनि भए भए राम्रै हुन्थ्यो। किन भन्दा अघि मान्य तोसीमा कार्कीले भन्नुभयो जस्तो यो अन्तर मन्त्रालयको समन्वय नभइकन यो सम्भव छैन। गृहलाई मात्र दोष लाउने पनि कुरा छैन। विपद व्यवस्थापन चाहिँ गृह अन्तर्गत आउँछ, तर त्यसलाई अझ बृहत्तर हिसाबले हामीले होलिस्टिक पर्सपेक्टिभबाट विपदलाई हेर्नुपर्छ। त्यो भने प्री डिजास्टरहरू के के हुनसक्छ, जस्तै विपद मौसमजन्य, प्राकृतिक प्रकोप, मेडिकल रिलेटेड, नदीमा भएका फोहोरहरूले गर्दाखेरि हुन सक्ने, यसलाई वर्गीकरण गरेर हामीले एउटा ठुलो अर्ग्यानोग्राम बनाएर काम गर्न सक्नुपर्छ। यसमा प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टर, डिजास्टर हुनु विपदभन्दा अगाडिका कुराहरू, जसमा चाहिँ हामी प्रिभेन्सन is better than क्योरका कुराहरू पनि कतिवटा चाहिँ सूचना जारीले पनि हामीले विपदलाई समाधान गर्न सक्छौँ। यसमा हामीले विपदका प्रकृतिहरूलाई अलिकति वर्गीकरण गर्न सक्यौँ भनेदेखि होइन, त्यसले पनि मद्दत गर्छ। जस्तै अब भाइरसहरूबाट हुने खालको विपदहरू, जस्तो अस्ति डेङ्गुको लागि पनि यहाँ एउटा सार्वजनिक महत्त्वको आयो, त्यो पनि विपदकै छाताभित्र पर्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल दुरुपयोग भइरहेछ धेरै चिजहरूमा, प्रतिक्रिया यताउता, तर विपदमा चाहिँ सामाजिक सञ्जालले एकदम काम गर्न सक्छ। 72 सालको भुइँचालोमा त्यतिखेर विवेकशील नेपाली दलले चलाएको सबै सामाजिक सञ्जालबाटै 13वटा जिल्लामा चाहिँ राहत उद्धारका कामहरू भएको थिए होइन। टेक्नोलोजी, मैले विपदमा गृहमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई म के रिक्वेस्ट गर्छु भन्दाखेरि विपदको केसमा नेपालमा इक्विपमेन्टहरूको अभाव छ। जस्तो अहिले जो गोताखोरहरूले त्यो खोज्न जाँदा त्यो सर्टन खालको म्याग्नेट हामीसँग रहन्छ बस खोज्नलाई, भनेपछि इक्विपमेन्टमा हामीले लगानी गर्नुपर्छ होइन। हाम्रा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना जुन चाहिँ विपदमा जहिले पनि सक्रिय हुनेहरूलाई चाहिँ प्रविधियुक्त बनाउन सक्नुपर्छ हामीले, 21औं शताब्दीका प्रविधिहरू। नत्र अर्को वर्ष पनि यही हो, गृहमन्त्री को होला थाहा छैन, अर्थमन्त्री को होला थाहा छैन, तर कुरा चाहिँ यही नै हो। त्यसलाई इक्विपमेन्टले सुसज्जित गर्नुपर्छ होइन। अनि स्थानीय सरकारसँगको समन्वय एकदमै आवश्यक छ यसमा, किन भन्दा धेरै जस्तो त्यो भूगोललाई बुझिया चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुने भएकोले गर्दा त्यो समन्वय पनि हामीले गर्न सक्नुपर्छ। यसमा अर्को वर्गीकरण चाहिँ हामीले भौगोलिक वर्गीकरण होइन र मौसमी वर्गीकरण पनि गर्न सक्यौँ भने हामीले विपदलाई अझ बृहत्तर रूपले हेर्न सक्छ। एउटा क्याम्पेन चाहिँ अहिलेपटै चलाए पनि हुन्छ जस्तो लाग्छ मलाई, जनचेतनाको अभियान, जस्तै विपदमा के गर्ने नगर्ने सानो सानो कुराहरू सभामुख महोदय, जस्तै प्लास्टिकका टुक्राहरूले ढलको निकासलाई बन्द गरेर पानीको सतह बढेर मान्छेको घरभित्र पानी पसेको छ कि सानो कुरा हो कि यो संसदमा गर्नु हुने कुरा हो कि होइन थाहा छैन मलाई, तर यस्ता तर साना कुराले गर्दा पनि निकासलाई असर गरेर सतह बढेर चाहिँ मान्छेको घर पुगेको छ होइन। एउटा हामीलाई एउटा बृहत्तर and holistic anti disaster policy चाहिन्छ जस्तो लाग्छ मलाई। अब यो भन्दै गर्दाखेरि मैले क्लाइमेट चेन्जको कुरालाई छुटाउनु हुँदैन। यो अहिले जलवायु परिवर्तनले गर्दाखेरि पानीका प्याटर्नहरू चेन्ज भइरहेछ, पहिलाभन्दा एकदम धेरै बर्सात हुने, सिजनभन्दा अलि पर गएर बर्सात हुने, यस्ता चिजहरूलाई पनि हामीले छुटाउनु हुन्न र अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो उनीहरूले गरेको जलवायु परिवर्तनका ती असरहरूको हामी चाहिँ पीडित भइरहेछौँ भनेर हाम्रा मुद्दाहरू पनि अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले उठाउन सक्नुपर्छ। अनि विपदको समाधान भने त्यो कङ्क्रिटको वालहरू होइन। गृहमन्त्रीजीलाई मेरो सभामुख मार्फत रिक्वेस्ट के भन्दा हाम्रै मौलिक प्रविधिहरूले पनि विपदलाई धेरै सामना गर्न सक्छ, जस्तै बायो इन्जिनियरिङ भन्छ, अम्रेसो रोपेर बाँस रोपेर पनि कतिवटा तटबन्धहरूलाई हामीले बचाउन सकेका छ, तर त्यही चिज करोडौँ खर्च गरेर हामी ग्राभेन वाल लाउँछौँ, अर्को वर्ष फेरि पहिरोले लान्छ, राज्यको पैसा पनि खर्च भइरहेछ। सो बायो इन्जिनियरिङ है। इन्डिजिनियस नलेज भनेको हाम्रो माटोको ज्ञान, जनजाति पर्वहरू जुन छ थारू समुदायमा, मधेसी समुदायमा, नेवार समुदायमा हाम्रो सिटी नख भन्ने छ हजुर। त्यो भने चाहिँ मनसुनभन्दा अगाडि नै खोला नाला कुवाहरू होइन निकास हुने ठाउँहरूलाई सफा गर्ने चाहिँ हाम्रो पर्व नै छ। के गरी सरकारले त्यही बेलामा राष्ट्रिय अभियान चलाएर त्यो सिटी नखलाई नै राष्ट्रियकरण गरेर देशभरिको सबै निकासहरू स्थानीय सरकार भएर हर्ष उल्लासको साथ सफा गर्ने भए पनि कुनै न कुनै हदसम्म बस्तीमा पानी पस्ने चिजलाई त्यसले सम्बोधन गर्छ। अर्को कुरा अनाधिकृत र अनियन्त्रित विकास पनि हो। विपद नीति सामान्य सभामुख महोदय यति बलियो बनाऊ कि यो जुन डोजरे विकास गर्नेहरू समेत पनि कानुनको दायरामा आओस्। किन भन्दा अघि भर्खर पनि कुरा आयो त्यहाँ मकवानपुरमा पहिरो गएको कुरा, के गरिदिएछ भन्दा राजमार्गको ठ्याक्क माथि चाहिँ त्यो डोजरे विकास गरिदिएछ, अनि पानी परेको बेला चाहिँ तपाईँको त्यसले पहिरो ल्याएर राजमार्ग अवरुद्ध भएको छ। सो यो कुराहरूलाई पनि हामीले गर्न सक्नुपर्छ। सडक दुर्घटना, हवाई दुर्घटना, जल दुर्घटनाहरू जुन यो भइरहेछ यसलाई पनि विपदको फ्रेमवर्कभित्र ल्याउन सक्यो भने हामीले न्याय गर्छौँ कि जस्तो लाग्छ। कृष्णभिर नहोस् तर हरेक वर्ष जस्तो गयो भनेपछि यो अलिकता सभामुख महोदय मैले एकदम विनम्रतापूर्वक किन निवेदन गरेँ भन्दा मैले यसमा त्यो सिन्धुपाल्चोकदेखि लिएर सबै ठाउँमा विपदमा आफै स्थलगत हेरेर आएको र अहिले यो आएको मान्य तोसीमा कार्कीलाई म धन्यवाद पनि दिन चाहन्छु होइन।
मान्य सदस्य समय सकियो।
त्यसले गर्दा अलिकता मैले विनम्रतापूर्वक मैले निवेदन पनि गर्दैछु होइन। सो अब त्यो यो सिन्धुपाल्चोक र बागलुङ चाहिँ नेपालको सबैभन्दा संवेदनशील जिल्लामा पर्छ विपदकोमा, भनेपछि वर्गीकरण गर्दैछौँ। कोरोनाको कहाँ, डेङ्गुको कहाँ, त्यसका पूर्व तयारीहरू के हो, स्वास्थ्य मन्त्रालयको काम के भन्ने कुरामा पनि यो गृहमन्त्रीजीलाई एकदम ठुलो अवसर पनि हो। फेरि तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ, किन भन्दा हाम्रो सरकार बनेको दिनदेखि सदनमा यस्ता छलफलहरू हुन पाएन, अवरोध मात्र भइरहेको थियो। तर अहिले तपाईँको पालामा हामी शिष्ट सभ्य तरिकाले नै अविच्छिन्न जिम्मेवारीको हिसाबमा सहयोग नै गर्दैछौँ हामी। त्यसले गर्दा यसमा तपाईँ एकदमै संवेदनशील हुन पनि म निवेदन गर्छु। अर्को विपद मानव सृजित विपदहरू पनि हुन्। जस्तै सिरसा नदी भनेको त्यहाँको भनौँ न त्यो व्यापारीहरूले जथाभावी खोलामा केमिकल फालिदिएकोले गर्दाखेरि त्यहाँका किसानका गाईबस्तुहरू मरिरहेछन् क्या। भनेपछि मानव सिर्जित विपदहरू पनि छन्। सङ्खुवा सभामा त्यहाँका आदिवासी जनजातिहरूको त्यो भूमिमा त्यो ठुलो कम्पनीले औद्योगिकरण गर्दाखेरि चाहिँ वातावरण क्षतिले गर्दाखेरि त्यहाँका आदिवासीहरू अस्ति पनि डेलिगेसन आएको थियो क्या। सो यस्तो चिजहरूलाई होलिस्टिक तरिकाले हेर्नुपर्छ होइन। म एकदमै आभार मान्य तोसीमा कार्कीप्रति र अस्ति पनि सार्वजनिक महत्त्वका कुराहरू आएको थियो मान्य प्रतिमा गौतम पट्ट। यस्ता चिजले संसदलाई एकदमै ज्वलन्त पनि बनाउँछ। र खोलाहरूमा फालिने फोहोर पनि गृहमन्त्रीज्यू, स्थानीय सरकारलाई हामीले निर्देशन दिनुपर्छ, त्यो प्लास्टिकको फोहोरहरू फाल्ने र गार्मेन्ट इन्डस्ट्रीले त्यो टुक्रा कपडाहरू खोलामा एकैचोटि फालिदिँदाखेरि चाहिँ त्यसले निकास रोकेर अस्ति भर्खरै नागार्जुन 4को खोपाडोल भन्ने ठाउँमा म स्थलगत हिसाबले हेर्न जाँदाखेरि मैले देखेँ त्यो गार्मेन्टको फोहोर के गरिदिएछ भन्दा यत्रा यत्रा डुङ्गुरहरू चाहिँ सिधै नदीमा फालिदिएका छन् कि, अनि त्यो चाहिँ कुन ठाउँमा गएर अड्केर पानीको सतह बढाएको छ कि। सो एकदम धेरै कुराहरू चाहिँ हामीले व्यवहारिक हिसाबले पनि गर्नुपर्छ मान्य सामान्य सभामुख महोदय। अनि अर्को एउटा कुरा, म यो विषयमा चाहिँ म सरकारलाई मात्र, हामी राजनीतिक नेतृत्वलाई मात्र होइन, म जनतालाई पनि यसमा जिम्मेवार बनाउन चाहन्छु। किन विपदका कति कुराहरू जनतामा भएका चेतनाका अभावले पनि, जुन मैले अघि भने जस्तो फोहोरहरू जथाभावी फालिदिने, हेर्दा सानो टुक्रा फोहोर फाले जस्तो हुने, तर त्यसले गर्दाखेरि चाहिँ ढलले निकास नपाउने, त्यसले गर्दा यो विपदको कुरामा हामी राष्ट्रिय सहमति गर्न सक्छौँ। यो हामी सबैको एउटा साझा एजेन्डा हो। म यो प्रस्तावको पूर्ण रूपले खुला हृदयले समर्थन गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।
सम्मानीय सभामुख महोदय, आज माननीय तोसीमा कार्कीज्यूले विपद व्यवस्थापन पुनरावलोकन, बृहत गुरुयोजना निर्माण तथा स्वास्थ्य सङ्कटको पूर्व तयारी सम्बन्धी छलफल गर्न यस सदनमा दर्ता गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा म समर्थकको रूपमा आफ्ना केही रायहरू राख्न चाहन्छु। एउटा पुस्तक छ, बडो लोकप्रिय पुस्तक छ, Sapiens a brief history of humankind भन्ने। यसका लेखक हुनुहुन्छ नो हरारी। उहाँ भन्नुहुन्छ, संसार चलाउने जति पनि मानिसहरू छन् तिनले संसार बुझेकै छैनन्। मलाई पनि कहिलेकाहीँ यो प्राकृतिक विपत्तिको कुराहरू गर्नु पर्दाखेरि सरकार चलाउने मान्छे जो छन् त्यसले कहिले नेपाली बुझेको छैन कि जस्तो पनि कहिलेकाहीँ भान भएर आउँछ मलाई। भौगोलिक विविधताभित्र पनि जलस्रोतको प्रचुर सम्भावना भएको हाम्रो नेपालका लागि वर्षा आशीर्वाद हुनुपर्ने हो। यसैलाई उपयोग गरेर हामीले विविध फाइदा लिन सक्नुपर्ने हो। तर सरकारले उचित नीति तथा रणनीति तय गर्न नसक्दा हामीले हाम्रै भौगोलिक विविधता कहिलेकाहीँ भारी भएको महसुस हुन्छ हामीलाई। हामीले बुझ्नु आवश्यक छ, बाढी पहिरो जस्तो घटना आफैमा प्राकृतिक विपत्ति होइन, प्रकृतिको नियमित क्रिया हो। यसमा बिचमा चाहिँ मानव आउने हो र मानव यसमा बिचमा आइपर्दाखेरि त्यसपछि यसमा मानवीय क्षति हुनु पुग्दछ। हाम्रो मुलुक मनसुनमा आधारित छ। मनसुनले वर्षा नल्याए खेतीपाती हुँदैन, खानेपानी पुग्दैन, बिजुली घरमा उत्पादन घट्छ, हाम्रो पहाडी भेगभागमा मूल सुक्न थालेको छ। मनसुन हाम्रो प्राण सरह हो। तर यही मनसुन सुरु भए लगत्तै विपदका घटना हरेक वर्ष दोहोरिन्छ र यो पटक पनि त्यस्तै भइ नै रहेको छ। तर यति पक्का हुँदाहुँदै पनि हाम्रो विपद व्यवस्थापनको तयारी कहिलेकाहीँ पर्याप्त देखिँदैन। विपद व्यवस्थापन भन्ने विपदका बखत मात्र नभई हामीले यसलाई पूर्व तयारी र विपद पश्चात आउन सक्ने जोखिमको समेत तयारी भनेर बुझ्न आवश्यक छ। तर हामी कहाँ अभ्यास हेर्ने हो भने जब विपद आइपर्छ तब मात्रै जिम्मेवार निकाय तातिएको जस्तो देखिन्छ। कहाँ न पूर्व तयारी प्रभावकारी देखिन्छ न त विपद पश्चात आउन सक्ने जोखिमहरूको रोकथामको तयारी। तत्कालीन क्षति कम गर्न स्थानीय सरकार बढी जागरुक जस्तो देखिनुपर्ने हो, तर उनीहरू नागरिकसँग प्रत्यक्ष सम्पर्कमा हुन्छन्, कुन क्षेत्र कस्तो छ भन्ने उनीहरूलाई जानकारी पनि हुन्छ, विज्ञको रायहरू पनि लिनुपर्ने देखिन्छ। विपद जोखिम न्यूनीकरणमा सङ्घ, प्रदेश र स्थानीय सरकारले कति लगानी गरेका छन् त्यो पनि एउटा खोजीको विषय पनि हुनसक्छ। विपद सम्बन्धी पूर्व सूचनाको कुरामा पहिलेभन्दा उल्लेखनीय सुधार देखिएको छ, तर विपद व्यवस्थापनलाई मध्यनजर गर्दै निर्माण गरिने पूर्वाधारहरू र बस्ती विकासका कुराहरूमा हामी अझै पछाडि रहेका छौँ। जथाभावी बाटो बनाउने क्रम दिनानुदिन बढेको छ। ग्रामीण भेगमा मात्र होइन, 2 लेनलाई 4 लेन, 4 लेनलाई 8 लेन बनाउने चलन देशभर फैलिँदो छ। यसो गर्दा काटिने भिरमा के हुन्छ, कस्तो ठाउँमा कति लेनको बाटो बनाउने, त्यहाँको भूगोल धानले धान्छ कि धान्दैन, त्यति फराकुलो बाटो आवश्यकता हो होइन, यस्तो विषयमा खासै मतलब गरिँदैन। राजनीतिक पहुँच र प्रभावका आधारमा यो सबै भइरहेका हुन्छन्। हाम्रो राजमार्ग अझै पहिरोमुक्त हुन सकेको छैन, जसको ताजा उदाहरण सिमलताल छ। तीन तहका सरकारका आवश्यक समन्वय नहुँदा बिना कुनै पूर्व तयारी र बिना वातावरणीय अध्ययन नै डोजर चालक नै इन्जिनियर, डोजर चालक नै डिजाइनर र भएर जसरी राजमार्गका पहुँच सडक निर्माण गरेका छन्, यसरी पर्यावरण संरक्षणमा कुनै प्रावधान अवलम्बन नगरी सडक खन्ने काम गर्दा हरेक मनसुनमा पहिरो र भुसे जस्ता विपत्ति बढिरहेका छन्। एउटा अध्ययनमा डोजरे बाटोको छेउछाउ व्यापक पहिरो गएको पाइएको छ। यस्तो प्रवृत्तिले देख्दा देख्दै हामीले कसरी प्राकृतिक प्रकोप भन्ने, हाम्रो पूर्वाधार हेर्दा बाढी पहिरो प्राकृतिक नभई मानव निर्मित प्रकोप हो कि जस्तो पनि लाग्दछ। हाम्रो ठुला सहरहरूको पूर्वाधारहरू नै बढी प्रभावित देखिन्छन्। उदाहरणको लागि राजधानीकै कुरा गरौँ। कपनमा हरेक वर्षमा बाटै बाटो बाढी बग्छ। लगातार पानी पर्दा राजधानीभित्रका बागमती, मनोहरा, धोबीखोला, विष्णुमती लगायतका नदीहरू छेउछाउ पुरै डुबान पर्दछन्। नदीको अनावश्यक अतिक्रमण हटाउन अदालतले नै आदेश दिँदा समेत सरकारले केही गर्न सक्दैन। काठमाडौँ महानगरले त्यसो आँट गर्दा समेत केन्द्रले साथ दिएको छैन। जबसम्म हामीले विपद व्यवस्थापनका निम्ति उचित पूर्वाधार सम्बन्धमा स्पष्ट गुरु योजनासहित अघि बढ्दैनौँ, तबसम्म हाम्रो राजमार्गहरू पहिरोमा अवरुद्ध भइराख्ने, राजधानी नै बाढीको डुबानमा पर्ने समस्याबाट हामी टाढिन सक्दैनौँ भन्नेतर्फ सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। अब विपदका बखत सिर्जित हुने समस्याको समाधानको कुराहरू गरौँ। जब प्रकोप निस्किन्छ तब हामी राहत उद्धार भनेर तात्छौँ, तर अगाडिसम्म कानमा तेल हालेर बस्ने सरकारको रवैया एकैचोटि प्रकोपको बेला आम नागरिकलाई सताउँछ। प्रकोपको बेला आश्रय लिने पर्याप्त खाली जमिनको योजना अगाडि नै नबनाउँदा प्रकोपको बेला समस्या पर्छ। यसै समयमा सही तयारी नभएकै कारण राहत उद्धार समूह तथा आवश्यक उपकरणको समेत कमी देखिन्छ, जसको ताजा उदाहरण सिमलतालको घटना पनि बनेको छ। यससँगै स्वास्थ्य सङ्कट लगायतका अन्य आधारभूत आवश्यकताकै सामग्री पूर्तिमा हामी चुक्छौँ, जसका कारण विपद पश्चात समेत आम नागरिकमा अनेक कष्ट बेहोर्नुपर्ने हुन्छ। स्वास्थ्य सङ्कट हाम्रो लागि चुनौतीपूर्ण छ। बाढी पहिरोसँगै पानीका मुहानहरू दूषित भई विभिन्न मनसुनजन्य रोग तथा महामारी नियन्त्रणका तर्फ सरकारको ध्यान आकर्षण हुनु आवश्यक छ। झाडा पखाला, हैजा, डेङ्गु जस्ता रोगहरू देखिन थालिसकेका छन्। आजै प्रकाशित समाचारको मा पनि कैलालीको धनगढीमा, काठमाडौँको कालीमाटी र ललितपुरको गोदावरीमा हैजा पुष्टि भएको खबर आएको छ। पछिल्लो 4 दिनमा मात्रै डेङ्गुबाट 130 जना सङ्क्रमित थपिएका छन् र देशभर सङ्क्रमितको सङ्ख्या 1955 पुगेको छ भन्ने खबरहरू सार्वजनिक पनि भइरहेका छन्। यसरी समग्रमा हेर्दा प्रकृति प्रकोप चुनौतीपूर्ण छ। हामीले यसलाई रोक्न सक्दैनौँ, तर यसको क्षति कम गर्न, प्रभाव कम गर्न र यसलाई व्यवस्थित गर्न पनि अवश्य सक्छौँ। सरकारले वर्षालाई रोक्न सक्दैन, तर यथोचित अध्ययन सहितको नीतिगत तथा कानुनी व्यवस्थाले बाढी तथा पहिरोबाट हुन सक्ने क्षतिलाई रोक्न आवश्यक छ। तसर्थ मानिसले प्रकृतिलाई बदल्ने होइन, यसको अनुकूलतामा रमाउने हो भन्ने बुझ्न सरकारलाई अगाडिको रणनीति तय गरोस् भन्ने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।